गर्ला भनेर होइन, एकैचोटि झिक्नु नि त सब। हेलो हेलो साथीहरू, नमस्कार जोरले अनि स्वागत छ आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै आरामको साथ आज नयाँ दिनमा नयाँ भिडियोको सुरुवात गरिरहेको छु। एकदमै गर्मी हाम्रो भोजपुरमा सानो गर्मी छ र भन्नु अलिक सानो सानो न, सानो गर्मी छ र गर्मी अनि गर्मीले गर्दाखेरि खाना नरुचेर त्यस्तै 3-4 दिन भयो खाना नरुचेको। म त साँच्ची भन्दाखेरि घटी पनि सकिसक्यो। त्यही भएर नि अहिले चाहिँ दिउँसोको खाजा खाने बेला भयो कि, त्यही भएर मैले यहाँनिर बनाइरहेको छु करेन्ट चाउचाउ। करेन्ट चाउचाउ खानु लागिरहेको छु म। जस्मिन आएर त जस्मिन पनि हिँडिहाल्यो करेन्टसँग, अनि त्यही भएर म चाहिँ करेन्ट चाउचाउ खानु धेरै भएको थियो, करेन्ट चाउचाउ नखाएको थोरै भएको छ र। अस्ति नै अन्जुको घरमा खाएको, अन्जुसँग अन्जुको रुममा जाँदाखेरि खाएको, त्यति नै खाएकै छुइनँ क्या। त्यही भएर नि आज भात पनि रुचेको थिएन, त्यही भएर करेन्ट चाउचाउ बनाएको। अब खानु पर्नेछ मैले। करेन्ट चाउचाउ पनि ठिक्क एउटा मात्र रहेछ, त्यही भएर एउटा मात्र बनाएँ। अब एउटाले नै अघाउनु पर्ने छ होइन, र अघाउँछ पनि मलाई। ल म करेन्ट चाउचाउ खान्छु, तपाईँहरू हेर्नु मुख मिठाउँदै अरे क्या। करेन्ट चाउचाउ पनि दोकानमा सकिएछ क्या, एउटा मात्र रहेछ नि त, अनि एउटा मात्रै पकाएको थिएँ। अनि थोरै यता चाउमिन पनि हालेको छु मैले, किनकि चाउमिन के अरे चाउमिन अलिकति रहेछ, अनि चाउमिन पनि हालेँ। धेरै भएपछि त कसो खाउँ होला। अस्ति त बहिनी घरमा हुन्थ्यो, रेगुलर भ्लग हेर्नुहुने चाहिँ पक्कै पनि थाहा भयो होला। के भन्छ अरे त्यहाँ अन्जुको घरमा आम्मामामाम, चारवटा करेन्ट चाउचाउ पकाएर, चारवटा अन्डा पकाएर अन्जु र मैले खाएको दुईजनाले मात्र। राम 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 राम। त्यसपछि त नाख लागेर लु एक महिना हुन आँटिसक्यो म अन्जुको घरदेखि आएको। त्यस्तो त खानै मन थिएन र मैले खाएको पनि थिइनँ। अब एकैचोटि खाउँ भनेको, फेरि हजुरआमा पनि बिरामी हुनुभयो, टुका पनि बिरामी भयो, त्यही भएर खानै पाएको थिएन। अब एक्लै खाइदिउँ न त होइन, खाँदाखेरि त फ्यामिलीसँग खाँदाखेरि मजा हुन्थ्यो, फ्यामिली जब छ बिरामी, अनि त्यही भएर म एक्लै खाइदिनु पऱ्यो। यहाँ त चाउमिन पनि हालेको छु, थाहा छ, चाउमिन हालेको छु। अनि त्यसपछि एउटा करेन्ट चाउचाउ अमिलो। ए मैले के ल्याउनु बिर्सेँ भने प्याज ल्याउनु बिर्सेछु क्या, प्याज लिएर आउँछु। अब खान्छु ल, प्याज पनि ल्याएँ, भोक पनि लागिसकेको छ क्या, त्यही भएर। गर्मी त्यस्तै छ, गर्मीमा पिरो है। म नब्बली खान्छु ल अब।
हजुर। हजुर। मै भनेको। हजुर। किन त?
ओइ गुन्जन, मलाई बुवाको नम्बर हालिदेऊ न हौ।
हजुर। हुन्छ। हुन्छ। बुवासँग बोल्ने हो भने जाउँ न।
कहाँ?
उतै रमेशको घरतिर है त्यता।
मात्नु भएको छैन?
छैन।
भात नरुच्दो रहेछ, चाउचाउ त रुच्दो रहेछ हौ।
सक्यो सक्यो सक्यो। चाउचाउ खाएको सानो गर्मी भएर, अनि त्यही भएर म त यहाँ आफ्नो घरमा मात्र छ फ्यान, यहाँ पसलमा छैन, यत्रो फ्यान छ, त्यही भएर यहाँ म मेडिकलतिरै फ्यानको हावा खानु आएको। यहाँ सानो गर्मी भएको छ र एसी फ्यान जे भने नि हुन्छ। अहिले चाहिँ एकदम गर्मी छ नि त, अनि यसो छिमेकीहरूकोमा सरसापट फ्यानको हावा खाँदैछु म। हेलो हेलो गर्मी के छ हालखबर साथीहरू? एकदमै गरम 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 भइरहेको छ, के गर्नु होइन। हाम्रो जिलो एउटा छ, एउटा अस्ति कान्छी फुपूहरू आउने बेला काट्ने भनेको नखाने रहेछ उनीहरू केही पनि, अनि त्यही भएर कुखुरा काटेर खुवाएको। त्यही भएर यो चाहिँ जोगियो। चारो काट्यो कि आमै?
हजुर
के गरे कि आमै?
खेलेको
के खेले कि?
यही खेलेको नि।
छाडा बोल्नु न, हिजो जस्तो छाडा बोल्नु न।
आउँछ होला कतितिर।
अरे त्यति मुत्नु हुन्न क्या।
आइहो यहाँ
हामी यहाँ कफीको बिरुवा उखाल्नु हिँड्ने क्या। कफीको बिरुवा उखालेर उहाँ डिल रोपिदिनु पर्यो उतापट्टि।
कहाँ रोप्ने र?
हाम्रो धान हेर्नु यहाँ पानी पस्नु नपाएर
पर्ने बुवा अहिले भोकले।
बिजोग छ। के को तरकारी पकाउँ? बुवा त आइसक्नु भयो, आएर नुहाउनु हुँदैछ।
ए अनि के त नि
एकदम हाम्रो त कफीको बिरुवा साथीहरू हेर्नु यस्तो जङ्गल छ है।
किन?
यो हाम्रो मल हो, यो चाहिँ मल भोलिपर्सि खनेर यो खेतबारीमा लाउनुपर्छ। हेर्नु न यो ममा, यो हजुर मम्मी यसको के काम हो? यो फाँड्दा हुँदैन,
अनि अस्ति हुँदै म थिइनँ त, यसो यसको छावा फुट्याएर रोपिदिनु भन्दा भन्दै म
यसलाई के गर्नुपर्छ? पुष्टकारी। अनि यो खानु मिल्छ? ए के अरे यो चारो, यो घाँस खान्छ?
खानु त खान्छु, तर काटेको अलिक भोलिपर्सि खाँदाखेरि उसिनेर खाँदा।
अहिले तलबाट जाउँ है, यताबाट त घारी रहेछ। कफीको बिरुवा टिप्नु हिँड्ने क्या हामी। हाम्रो यहाँ कफीको बिरुवा कति धेरै छ नि त, अनि माथि डिलडिलमा लगेर रोप्नु पऱ्यो भनेर टुगाएर म हिँड्दैछु। तर घारी रहेछ क्या, घारी। के गर्नु र भरै सिस्नु पलाई। यहाँ हाम्रो चारो माने पिँडालु अनि यहाँ हाम्रो खुर्सानीको बोटहरू हेर्न सक्नुहुनेछ साथीहरू, भर्खरै फल्दैछ तर घारी छ घारी भन्नुहुन्छ भने साथीहरू छिर्नु त छिरिरहेछ। ए कफी फल यस्तो फल छ हेर्नु है साथीहरू, कसलाई थाहा छैन, कसलाई थाहा छ भन्नु त। कफी भनेको चाहिँ यस्तो फल छ, यो भर्खर फलेको हो, भोलिपर्सि पाकेपछि कस्तो रातो हुन्छ। हामीले चाहिँ यो टिपेर बनाएर अनि त्यसपछि कति धेरै खाएको छौँ क्या, खान्छौँ कहिले काहीँ कफी बनाएर। आया आया आफ्नै अर्ग्यानिक, आया अर्ग्यानिक केही पनि विषादीहरू नहालिकन। अथा उयो अटुका यो पक्रिन उयो हेर यो काँडाले मलाई झन्डै मारो। हामी अब यहाँ छिर्दैछौँ, बाटो अप्ठ्यारो। आया आया त्यसैमा टोक्ने लाटीको लोग्ने यत्रो झ्याम्म छ। यो चाहिँ मैले गाईघाटबाट ल्याएको क्या, हाम्रो कान्छी छ्यामाको घरदेखि बिरुवा ल्याएर रोपेको होइन, थुप्रो रोपेको थियो, त्यो चाहिँ जाग्यो। अनि त्यसपछि यसको बिरुवाहरू हेर्नु यहाँ अँधेरो छ, यसको बिरुवाहरू यतातिर छ है। ओहो तर भर्खर बच्चा मात्रै रहेछ, यत्रो जाग्छ यो, हेर जाग्छ यो साथीहरू। यो सानो सानो भयो कि योभन्दा ठुलो भएपछि रोप्नुपर्छ कि सानो भएपछि बोल्नु रोप्नुपर्छ यिनीहरूलाई लगेर रोपौँ, फेरि भएन भने अनि फेरि भोलि पर्सि यिनीहरू पनि रोप्नुपर्छ। हेर्नु यहाँ कफीको बिरुवा कति धेरै छ साथीहरू, यति धेरै छ। यो सरेको चाहिँ अलिक बाँच्छ होला क्या, यो ठुलो छ नि त, यहाँनिर सरिसकेको छ। बिस्तारै उकामै फेरि ऊ होला नि। ए कफीको बिरुवा देख्न सक्नुहुन्छ, 10 बोट लैजाऊँ ल, 10 बोट लगेर त्यो बारीको डिलडिल रोपिदिउँ त कस्तो हुँदो रहेछ। साथीहरू हामीले चाहिँ यति कफी रेडी गऱ्यौँ रोप्नको लागि। अलिक मजाले ठुलो भएको रहेछ क्या, सानो सानो रहेछ, यसलाई जोगाउन गाह्रो हुन्छ, त्यही भएर हामीले 10-12वटा मात्रै लिएर हिँड्यौँ।
त डिलडिल रोपिदिनु पऱ्यो। अनि फेरि यो जागेन भने फेरि अरू पनि छँदैछ, यो जगेन भने अनि भोलि पर्सि फेरि अर्को ल्याएर रोप्नुपर्छ। त्यो कटहरहरू रोपेकै ठाउँमा लगेर चाहिँ रोप्नुपर्ने हुन्छ हामीले। अब टुगाएर मेरो काम हो लगेर रोप्ने। चारो छाक पुगेन नामै। हाम्रो सुँगुरको चारो खोज्नु हुँदैछ हजुर मम्मीले चाहिँ, यही नजिकै घरैको मुनि मुनि घुर्यानतिर। हजुर
पुगाइदेऊ न बुवा, भोक आयो भन्दै थियो दिउँसै केही खाएको।
ल, यो नखाने च्याउ हो,
त्यो खाने च्याउ नखुनु। मैले हिजो खुट्टा अलिक तानिदिएर मुत बगेर आएको छ जस्तो लागेर।
खाने च्याउ हो यो। यस्तो फोहोरमा भए के खानु
अलिक ठुल्ठुलो
साथीहरू? हेर्नु न यहाँ, तर फोहोर छ यतैतिर, लुगाहरू फोहोर लुगाहरू छ, तर मुढा त हुनु त यहाँ परै छ छनु त, र पनि हेर्नु न कस्तो राम्रो खाने च्याउ। उता रोप्नु भनेको मकै पाकेकै रहेनछ क्या, अनि त्यही भएर अनि अब यसकै डिलडिलमा रोप्नु पर्यो। खासै दुःख पनि गर्नु पर्दैन होइन। भोलि पर्सि फेरि त्यो रोड बढायो भने त फेरि यो जग्गा त जान्छ, खन्छ डोजरले, तर पनि अनि यहाँ रोपिराख्ने अब त्यति धेरै उयो पनि हुँदैन नि त, त्यति साह्रो गाह्रो पनि मेहनत गरेर रोपेको पनि हुँदैन। फेरि च्वाक च्वाक गरेर रोपिदिने छेउछेउमा डिलडिलमा, अनि भोलि पर्सि रोडले लगायो भने लग्यो, लगेन भने बस्छ। हाम्रो यो मैले रोपेको कटहर चाहिँ यहाँ हेर्न सक्नुहुनेछ साथीहरू। जुनै भ्लगमा पनि म यो बारीमा आइपुग्छु क्या, त्यही भएर अनि देखाइदिएको मात्र, don't mind साथीहरू। ए मेरो घर त हेर्नु साथीहरू कति पुरानो भइसकेको छ। ए फुलहरू पनि सब प्लान्ट मात्र छ, फुल्ने फुल पनि छैन। खासमा त मेरो गमलाहरूमा नि फुल्ने फुलै जाग्दैन हौ, खालि प्लान्टहरू चाहिँ दामी दामी जाग्छ, फुल्ने फुल प्राय जाग्दैन। पुरानो भइसक्यो मेरो घर, हेर्नु न साथीहरू। अब यो घर छोडेर जाने दिन पनि छिटै आउँछ हाम्रो, होइन टुगा? पहिलो जानुपर्ने हुन्छ नि त त्यसरी। अब यहाँ रोप्नु पर्ला, दुलो पारौँ न त है, आउँछ दुलो पार्नु। उतो उतो दह्रो चाहिँ त उतो हो, त्यसले यहाँनिर म तँलाई सिकाउँछु, त रोप्ला। पखे पखे ल यहाँ हो त्यहाँ भयो भयो, दुलो धेरै नपार। हो यहाँ एउटा दुलो भयो। अब म त किनकि दिदी परेँ नि त, बहिनीहरूलाई काम सिकाउनु परेन, पऱ्यो नि त। अँ हो त्यहाँ अलिक अलिक पर, ठुल्ठुलो हुन्छ झाँगेर, अलिक अझै पर हो त्यहाँ। खै बिरुवाले त म रोप्दै गर्छु। ए ल साथीहरू, अब यसलाई सानै छ क्या बिरुवा, त्यो पनि अबे चक्कै गाड्यो त। ल दुई हातले रोप्नु पर्ने हुन्छ, यहाँ भिडियो गर्नु मिलेन, मैले रोपिसकेपछि भेटौँ ल। ल यहाँनिर एउटा रोपेको, यहाँनिर एउटा, जम्मा गरेर 7-8 वटा रोप्यौँ हामीले। ऊ परसम्म रोपेको छौँ डिलडिलमा। किन थोरै रोपेको भन्नुहुन्छ होला नि, किनकि यो बिरुवा कलिले छ नि त, बाँच्छ कि बाँच्दैन भनेर ट्राई मात्रै गरेको हो क्या। आइ ट्राई मात्र गरेको। अब बस्ने पसिना आयो, एकछिन बस्ने। वाइफाई चोरेर चलाउँदैछ यहाँ कोही कोही मान्छेहरू भन्नु अरे। ह उ त कचिया बोकेर हिँड। म त एकछिन यहाँ बस्नु पऱ्यो, शीत अलिक गर्मी भयो। गर्मी सानो गर्मी बढेको छ र म टाउकै दुखिसक्यो गर्मीले, बिहानदेखि बेलुकासम्म गर्मी, निदाएपछि थाहा पाइँदैन, दिनभरि नुहाउँदा पनि यस्तै, ननुहाउँदा पनि यस्तै। रोपिसक्यौँ साथीहरू। सुकेन, उठाउने बेला भएन। ओहो बेसार पनि काट्नु हजुर मम्मीले काट्नु भएको यो
मेरो काम त्यही त, उठेर त्यही त काटी बसेको छ। म झार झिक्नु जानु सकिनँ।
भइगयो त।
अनि अहिले चारो
अनि यो पनि कामै हो त।
राम्रै नाश भएर
हाम्रो हजुर मम्मीले आफ्नै अर्ग्यानिक, हाम्रो आफ्नै बारीमा फलेको बेसार टिपिवरी काटेर बिचरै यस्तो बनाइसक्नु भएछ साथीहरू।
उठाउनु पर्ने मकै
यो पनि उठाउँदा हुन्छ कि राख्ने हो?
होइन, उठाउनु पर्छ होला पानी आयो भने।
यो मकै कहाँ राख्ने हो?
उता
उचाल्नु त। हाम्रो मकै सानो सानो फलेको छ र फेरि यो बारीमा हाम्रो मकै। यो बेसार पनि ल्याउँ।
ल सक्छु मैले
साँझको काम यस्तै हो,
टोक्नु सुकाउनु भ्याएन।
यस्तो गरेर नाच्नुपर्छ क्या।
तरकारी केलाएर
देखेको त देखेको छैन।
गएको।
बेसार आयो हजुर, आयो आयो।
अर्को पनि बाहिर छ, ऊ बाहिर काट्नै भ्याएको छैन।
कहाँ साँझ परेपछि नि लै तिम्रै याद आउँछ बरीलाई।
फुटाउला।
ओहो हेर्नु न साथीहरू, यो साँझ पख 6:53 बजेको मौसम चाहिँ देख्न सक्नुहुनेछ। यस्तो बबाल छ साथीहरू, क्या दामी छ है। आनन्दको मौसम के। अहिले बर्खा टाइममा चाहिँ यस्तो हुँदो रहेछ नि त, रात चाहिँ छोटो हुँदो रहेछ, दिन लामो हुँदो रहेछ। अनि त्यही भएर होला हेर्नु न 7 बजे पनि रात पर्दैन, यस्तो राम्रो मौसम। हाम्रो गाउँतिर त पानी नपरेको पनि लगभग लगभग एक हप्ता जति भइसक्यो होला। तपाईँहरूकोतिर कतिको पानी पर्दैछ? यस्तै हो बर्खामा त। बर्खामा अस्ति चाहिँ आएको आएको आयो, अब आए पनि नआउने, नआउँदा पनि नआउने, यस्तै छ नेपालीको बानी है। गाह्रो छ। कसले फोन गर मलाई गर्ला भनेको त होइन,
खोइ त छैन हौ।
के भयो? खुसी र जसमिन,
एकैचोटि झिक्नु नि त सबैलाई।
चक्कु छैन,
खुसी र जसमिन खेत गएको होला नि।
यति त
चक्कु
खुसी पानी लाउनुमा उहाँ के
एउटा काट्न दिएन हौ बुबालाई।
घुगी ठिक गएको अरे क्या।
त्यो काटकाटै
त्यो त्यति भात त्यति मात्रै खाने भात मलाई थोरै मात्रै त्यति नै। हजुर मामी आउनु न भात खानु।
यहाँ थाल त फेरि झिकेन।
मिरा भए कहाँ जानुभयो?
जकेर निकाल्नु नि।
खुसी
खुसी त अब भरे
खोइ पानी लाउनु गएछ हौ, कोदालो बोकेर जाँदैछ।
जसमिन सुत्यो।
सुने म खुसी न गयो होला। त्यो राति यतिखेर होला नि डराउँदैन।
त्यो के टिपेको त्यो के हो त्यो? मैले कहिले नदेखेको कुरा।
घुङ्गी
हाम्रोतिर हुनु नपर्ने।
घोङ्गी त होइन होला नि त्यो बा, उसको सँगै किराको।
म देखाइदिन्छु हेर्नु अहिले।
ठुलो उसको क्या ठुलो भ्यागुताको बच्चा होला हौ त्यो।
हुन्छ बच्चा बच्चा भएको कुद्दैन नि।
ल अहिले चिनिहाल्छु नि म घोङ्गी हो नि।
अहिले चिन्नु न, हेरिराख्नु न, तपाईँले खानु भएको मान्छे चिन्दैन र सजाएर नि हेर्छ।
आमा सजाउले नि रहेछ है।
त्यो पनि त्यो डल्लो खालको घुघी होइन अर्को नि, त्यो युनिकर्नको
च्याट जिपिटीलाई सोधेको भए त फोटो खिचेर पठाएर।
अनि एउटा त्यो रुद्र चाहिँ भने ऊ के अरे पुलिसमा जस्तै खुवाइ खुवाइ घुमेको थियो, त्यसको माउ भन्थ्यो तिनीहरू।
अहिले
त्यो के अरे च्याट जिबी
च्याट जिपिटी
तेरो मम्मीलाई मेरो श्रीमती यस्तो थियो रक्सी खान्छ भनेर सुनाइदिएको। फर्केर हिँड्यो त्यो मैले के छ होइन,
अब अर्को घुमेको कुरा गर्छ, अर्को कुरा गर्छ।
तपाईँ पनि त त्यस्तै हुन्छ गरे अरे।
त्यो च्याट जिपीलाई सोधेको क्या।
नाम पनि क्या हो त्यो च्याट। अनि
त्यहाँ
त्यो भनेको
हिजो तिमीलाई सबै भनिदिन्छ।
जेसो धावा नि भन्छ।
भने के गर्नु त मैले, न उसँग भेट्नु न म
तपाईँको बारेमा सोध्यो भने सबै भनिदिन्छ त्यहाँ। उनलाई
सर सर भात पकाएर पसी पनि नसक्ने।
बेलुका ल्याउनु न।
मुस्नु जा कुरो कुरो पानी थोरै लाग्यो।
कति भयो अन्जुलाई भोलि लाने सानो
भोलि जाने
भोलि फेरि हजुर मैला लिएर गएर अनि अब
यहाँ तितो गएको थियो भने त बिहान
मुई चाहिँ कहिले जाने अरे?
मै 15 गते भन्ने भन्थ्यो, तर मै लैजा
बिग्रिने कि नानीलाई
लगिदिनुपर्छ भनेर कतिले माम खाने भन्नु भने त फेरि दाल बिना हुन्छ नि त्यसलाई।
कोहीले त भन्दैन, फेरि पकाएर राख्दैन पनि कहिले पनि।
कहाँ उ गरिस् तैँले? सिरानको
तैँले बेलुका भात खान बिहानै उयो खोले पकाइदिनु, त्यसले मजाले खान्छ।
जङ्गना पारेर राखेको थाल पनि त्यहाँ ऊ त्यो कुना यतातिर कि उतातिर कुनामा मैले त्यो कुचो पनि टुसा मात्रै छ।